गत 29 मे 2025 मा आएको फ्ल्याश फ्लडले लाचेनका जनतालाई ठूलो हानि पुर्याएको छ। लाचेनमा आएको फ्ल्याश फ्लड विषय मुख्य सचिवसँग महत्त्वपूर्ण बैठक आयोजित। नमस्कार, म एरोन सुखराज राई यहाँलाई स्वतन्त्र आवाजमा स्वागत गर्दछु। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। उत्तर सिक्किमको लाचेनमा आएको आकस्मिक बाढी फ्ल्याश फ्लडलाई लिएर राहत र सुरक्षा उपायहरूबारे छलफल गर्न लाचेन मङ्गन निर्वाचन क्षेत्रका विधायक तथा मन्त्री सान्डुप लेप्चाको अध्यक्षतामा आज मुख्य सचिवको कार्यालय टासिलिङ सचिवालयमा एक महत्त्वपूर्ण बैठक आयोजन गरियो। बैठकमा पिपन बन्धु लाचेनपा र लाचेन जुम्साका सदस्यहरू पनि उपस्थित थिए। गत 29 मे 2025 मा आएको फ्ल्याश फ्लडले लाचेनका जनतालाई ठूलो हानि पुर्याएको छ। बैठकमा प्रभावित समुदायहरूलाई सहयोग गर्न तत्काल राहत र सुरक्षाका उपायहरूबारे छलफल गरियो। बैठकमा अस्थायी पैदल झोलुङ्गे पुलहरूको निर्माण, बिजुली लाइनहरू, 66 केबी पिलर र मोबाइल नेटवर्कहरूको पुनर्स्थापना, लाचेन जुम्सामा आवश्यक वस्तुहरूको आपूर्ति, सरकारी विभागहरूद्वारा प्रभावित क्षेत्रहरूको प्राथमिकतामा मूल्याङ्कन, पिउने पानी सुविधाको पुनर्स्थापना र 13वटा काठका पुलहरूको निर्माण, जिमा 4देखि जिमा खोला सडक र जिमादेखि साप्टेन्टन रोड खुल्ला गर्न कोष आवण्टनको बारेमा व्यापक रूपमा छलफल गरियो। बैठकमा सरकारद्वारा लाचेनसम्म पहुँच सडकहरूको पुनर्स्थापना कार्यको अनुगमनको महत्त्वलाई जोड दियो। सहभागीहरूले राहत र सुरक्षा उपायहरूको समयमै र प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्न छलफल गरे। मुख्य सचिवले मागहरूप्रति सकारात्मक प्रतिक्रिया दिएका छन् तथा राहत र पुनर्स्थापना कार्यलाई सहज बनाउन सबै आवश्यक स्वीकृतिहरू प्रदान गर्ने आश्वासन दिएका छन्। प्रभावित समुदायलाई सहयोग गर्ने मुख्य सचिवको आश्वासन र प्रतिबद्धताको लागि सहभागीहरूले कृतज्ञता व्यक्त गरे। लाचेनका प्रभावित जनताको कल्याण सुनिश्चित गर्न सरकार समयमा नै सहयोग प्रदान गर्न प्रतिबद्ध रहेको मन्त्री लेप्चाको कार्यालयले आज जारी प्रेस विज्ञप्तिमा जनाएको छ। अन्य खबरको लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।